दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्दैछौँ र संवादको निम्ति यति बेला मेरो साथमा चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति बडो विचित्र देखिन थालेको छ। आज भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि ढकालले भन्नुभएछ, अब सिंहदरबारको नाम सिंहै नभएको देशमा बसेर कहाँ सिंहदरबार राख्न पाइन्छ, अब त अनामनगर दरबार राख्नुपर्छ भन्ने उहाँले तर्क गर्नुभएछ। के भन्नुहुन्छ सर यो बारे? कतिको सही माग गर्नुभयो उहाँले सरकारसँग अहिलेको अवस्थामा?
होइन, यस्तो छ हेर्नुहोस्, अब हुन त अब हरि ढकालजीहरू पनि अब मित्रहरू हुन्। अब यिनीहरूले बोल्ने के कुरा भन्दा नि के कुरा बोल्दा अलिकति पपुलर हुन्छ भनेर बोलेर हुँदैन। अब सिंहदरबार ए जलाएकै मान्छेहरूलाई मन परिरहेको छैन होइन।
हो।
अब सिंहदरबारको नाम फेरेर हटाउने भन्दा चाहिँ यिनीहरू के छ भन्दा रासोपामा आएका सभासदहरू आफू नयाँ काम गरेर जनतालाई परिणाम दिन नसक्ने, यस्तै चाहिँ अब यो हावादारी गफ गरेर हिँड्यो भने चाहिँ यिनीहरूको बदनाम हुन्छ। अब यो कुरा चाहिँ हामीले अब अगाडिदेखि नै भन्यौँ होइन। अब सिंहदरबारको नाम फेर्दैमा काम फेरिने होइन नि त। मुख्य कुरो मान्छेलाई काम फेरिनु पर्यो, नामको सँग सरोकार
अहिले त जनताको जनजीविका फेरिन पर्यो भन्ने माग उठिराख्दा उहाँ भन्दै हुनुहुन्छ सिँगै नभएको देशको अब राजधानीको नाम सिंहदरबार राख्ने, यो सिंहदरबार होइन, अब अनामनगर दरबार राख्नुपर्छ भन्ने उहाँले।
होइन। सिंहदरबार भने चाहिँ एउटा सिंहको प्रतीक भने चाहिँ अब तपाईँको सिंहदरबारबाट हुने काम चाहिँ होइन त्यो रूपमा हुनु पर्यो नि, सिंहको रूपमा हुनु पर्यो, गजरन साथ होइन। र जुन काम हुन्छ त्यो जनतालाई एट्र्याक्टिभ गर्ने खालको हुनु पर्यो, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। अब त्यो नाम जे राख्दा पनि काम भएन भने त्यसको कुनै अर्थ छैन। त्यस कारण नाम फेर्नुको अहिले कुनै तुक छैन, त्यो नाम फेरेर केही हुँदैन। त्यस कारण अब यो कुरा चाहिँ एउटा पपुलरको लागि अथवा बोल्नको लागि बोलेको कुरा मात्रै हो।
होइन, जिब्रो चिप्ल्याउनु भयो कि नियतवश बोल्नुभयो भन्ने पनि त एउटा प्रश्न रहला नि अब यो त होइन, किनभने सिंहदरबारको आफ्नै सयौँ वर्ष पुरानो इतिहास छ, जहाँ राज के भन्छ राणा शासनको पालादेखिको इतिहास र दस्तावेजहरू त्यहाँ राखिएको छ। त्यो अवस्थामा त्यो इतिहास बोकेको ठाउँको नाम फेर्नुपर्छ, यो चाहिँ भएन भन्ने खालको जुन तर्क उहाँले गर्नुभयो त्यसले त थुप्रै किसिमका प्रश्नहरू उठेका छन्, आलोचनाहरू भइराखेको छ। यो उहाँले नियतवश भन्नुभयो कि झुकिनुभयो के हो यो?
यो नबुझेर भने जस्तो लाग्छ। एउटा हेर्नुहोस्, अहिले जेनजी सरकारमाथि सिंहदरबार जलाएको आरोप त त्यत्तिकै छ होइन, अब त्यो भनेका छन्।
छ बालेन्द्र शाह त्यसका नायकी हुन् भन्छ,
अनि अब उनीहरू चाहिँ काम गरेर सिंहदरबारको एउटा चाहिँ अनुभूति जनतालाई दिनेतर्फ चाहिँ जानु पर्थ्यो, त्योतर्फ उनीहरू अब जान सक्या र जान खोज्या देखिएन बरु होइन, नसक्या देखियो।
गएनन्, हजुर
अब अनि सिंहदरबारको नाम फेर्नुपर्छ भनेर त्यो भनेर त्यो जनताले त्यसको विरोध गर्छन् हेर्नुहोस्, किनभने सिंहदरबार जलाएको बेलादेखि नै मान्छेलाई मन परेको छैन होइन।
छैन।
अब जसको कारण जले पनि सिंहदरबार जलेकै त्यो सरकारले बचाउन सकेन भन्ने आक्रोश छ जनतालाई तत्कालीन होइन। अब अहिले नाम फेर्नेमा यो बेप्रसङ्गको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ
जस्तो कि अब अहिले जसरी यो सिंहदरबारप्रति उहाँले वैरभाव देखाउनु भयो, अब सिंहदरबारको नाम नै परिवर्तन गर्नुपर्छ भन्दै गर्दा उहाँलाई सिंहदरबार मन परेको रहेनछ त्यो नामै भन्ने जस्तो देखियो। अब त्यो हुँदै गर्दा त झन् झन् उहाँले त हामीले नै सिंहदरबार जलाएका हौँ भनेर प्रमाणित पनि त गर्नु खोज्नु भयो जस्तो देखियो नि यो त फेरि, होइन र?
होइन। अहिले सिंहदरबार त उहाँहरूकै हो त होइन,
उहाँहरूकै हो, उहाँहरूकै प्रशासनिक केन्द्र।
आफ्नै सिंहदरबारमा पकड छ। हिजो बाहिर हुँदा त्यो सिंहदरबारको सिंह गज्रेन भन्न सुहाउँछ, अब अहिले त सिंह त अब बालेन शाह हुनुहुन्छ अहिले सिंह होइन, अब गज्रिन लाउनु पर्यो। हामीले त अब तपाईँ गज्रिनु भएन, सब पार्टीहरूसँग अब सबैसँग भागेर अब अगाडि नआइकन हिँड्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्छ भनेर त मैले त कयौँ अगाडिदेखि भने होइन। उहाँहरूलाई सपोर्ट गरिरहँदा पनि आलोचनात्मक रूपमा तपाईँहरूले चाहिँ एउटा विधि प्रक्रियाबाट अथवा चाहिँ सब नेपाली जनताहरूलाई डेलिभरी दिने हिसाबले जानु भएन, अथवा सबैसँग चाहिँ एउटा संवाद सहकार्य अथवा एउटा त्यो स्थितिअनुसार जानु भएन भने चाहिँ यसले भविष्यमा अप्ठ्यारो आउन सक्छ भनिराखे।
अब जनतासँग उहाँको समन्वय छैन,
अहिले उहाँहरू आफै बरु अप्ठ्यारोमा फस्नु भएको छ।
आफै फस्नुभयो होइन अरूको घेराबन्दीभन्दा पहिले नै।
हजुर, होइन, अरूले भन्दा नि अहिले आफ्नै कारण हो, आफ्ना अभिव्यक्ति र आफ्ना क्रियाकलापको कारण। अब यो तर्फबाट सुध्रेर अगाडि बढ्नुपर्ने ठाउँमा झन् यस्तै नकारात्मक टिप्पणीहरू, नकारात्मक कुरा फैलाएर त्यो चाहिँ हेर्नुहोस् के हो भने हिजो अर्को सरकार हुँदा यस्ता कुरा फैलाएर त्यसले फाइदा गर्थ्यो होला, अब आफै सरकारमा भएको बेला फाइदा गर्दैन।
फाइदा गर्थ्यो।
अब फेरि यति बेला त हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू पनि विरक्तिनु भएको छ, सबैतिरबाट अलग भएँ एक्लै भएँ भनेर पनि उहाँले तर्क गर्नुभएको छ मध्यराति स्ट्याटस लेख्दै। अब के हो यो स्ट्याटसमा जसरी उहाँले भन्नुभयो अब एक्लै भएर म आत्तिनु पर्ने छैन, धेरैपट्टि पटक यस्तो अनुभवहरू गरेको छु भन्ने खालको जुन उहाँले भाषाशैलीका साथ मध्यराति स्ट्याटस लेख्नुभयो रातको करिब 10:15 बजीतिर केही दिन अगाडि, अब यसको सन्देश के हो त? उहाँको पार्टीभित्र एक्लिनु भयो कि घेराबन्दीको भयो कि उहाँलाई काम गर्न नसक्ने वातावरण पो भयो कि, त्यो पनि तर्कहरू छ। अब यसरी हेर्नुहोस्, अब सांसदहरू आफ्नो तर्क गर्दै हिँडेका छन्, सरकार बदनाममाथि बदनाम भइराखेको छ, के हो उहाँको स्ट्याटसको तर्क?
अब हेर्नु, सर्वप्रथम अब अहिले बालेन शाह चाहिँ एक्लो परे भन्न मिल्दैन, किनभने एउटा मन्त्री परिषद सिङ्गो छ
182 जना सांसदको साथ छ।
होइन। त्यो सांसदको भन्दा पनि हेर्नुहोस्, यत्रो मन्त्री परिषद कार्यकारीको हिसाबमा उसलाई हटाउनु कोही हिँडेको छैन। त्यो मन्त्री परिषदले जे जे गर्ने काम गर्नलाई पार्टीले पनि डिस्टर्ब गरेको छैन होइन, आम नेपाली जनताले पनि त्यो विरोध गरेको छैन।
छैन
त्यस कारण त्यो काम गर्ने ठाउँमा भएको मान्छे एक्लै भन्ने होइन, यो यत्रो दुई तिहाई नजिक मत दिएर जनताले साथ दिएका छन्।
छैन।
त्यो साथको सदुपयोग र त्यसको चाहिँ उच्चतम प्रयोग गर्नुहोस् भन्ने हाम्रो सुझाव हो। अनि अर्को अस्ति उहाँले चाहिँ दुईजना व्यक्ति राखेर देश बनाउने टिम भन्नुभयो, त्यो पनि एउटा कस्तो भने एकदम उग्र चाहिँ महत्त्वाकाङ्क्षा थियो, किनभने तिनजनाले बनाएर एकजनाले बनाएर देश बन्दैन।
देश बन्दैन, बन्दैन।
देश बनाउन राज्यका हरेक बडीहरूले फङ्सन गर्नुपर्छ, हरेक राज्यका इन्स्टिट्युसनहरूले काम गर्नुपर्छ।
हो, पर्छ।
त्यो बालेन शाहले, प्रधानमन्त्रीले, मन्त्रीले त्यसलाई निर्देशन गरेर गाइडेड गर्नुपर्ने हो अथवा नीति नियमबाट सहजीकरण गरिदिने हो होइन। अब त्यो गर्ने ठाउँमा भएको व्यक्ति, राज्यको प्रमुख व्यक्ति अब एक्लै भने चाहिँ उहाँ पार्टीभित्रबाट चाहिँ एक्लै भन्न खोज्या होला बरु, त्यो एक्लै हुँदा पनि एउटा मन्त्री परिषद छ, पार्टीले पनि हटाउनु खोजेको छैन अहिलेसम्म होइन।
हजुर, छैन
अनि पार्टीसँग त उहाँ टाढिएर हिँड्नु भएको छ, नेतृत्वसँग छलफल गरेर एकदम पार्टीसँग समन्वय गरेर बालेन शाह अगाडि बढ्न देखा छैन, आफै एक्लै हिँड्न खोजेको छ।
छैन।
अनि आफै एक्लै हिँड्न खोज्या मान्छे होइन, कोहीसँग फेस गर्न नखोज्या, कोहीसँग छलफल गर्न नखोज्या, अनि एक्लो त आफू परिहाल्छ नि। म एक्लै हिँड्न खोजेको छु भने त म एक्लो पर्छु, मैले सबैको साथ लिन खोजेको छु भने नि साथ पाउँछु, त्यसमा साथ पाउँछु पाउँदिनँ छुट्टै कुरा हो
स्वाभाविक हो त्यसो भए। हो, भनेपछि अहिले बालेन एक्लै पर्नुको कारण चाहिँ अरूले उनलाई अलग गराएर होइन, ऊ आफैले मलाई तिमीहरू चाहिँदैन भनेर अलग भयो, त्यसो भए एक्लो भए।
होइन। आफै अस्तिसम्म त्यही भनेर हिँड्या हेर्नुहोस्। अनि अब अहिले चाहिँ के छ भन्दा पछिल्लो समय जेनजी आन्दोलनपछि जुन ओज र एउटा क्रेज बालेन शाहमा थियो, अब काम गरेर आउने ठाउँमा त काम गरेर देखाउनु पर्यो।
पर्यो।
हिजो बोलेर हुन्थ्यो, एउटा स्ट्याटस हानेर हुन्थ्यो, थिएनन्।
हिजो कार्यकारी पदमा थिएनन्।
अब त्यो हुँदैन। उहाँलाई लाग्यो होला म चाहिँ हिजो महानगरपालिकाको प्रमुख हुँदा नि एक्लै परेँ होइन, अहिले नि एक्लै गर्छु। तर यो र त्यो पद धेरै फरक हो, किनभने एउटा महानगरपालिकाको प्रमुखको हिसाबमा होइन, अब उहाँले राज्यबाट सहयोग नपाए नि त्यहाँ आफै साधन स्रोत होइन, फङ्सन गर्ने बडीहरू राजुनाथ पाण्डेहरू जस्ता प्रहरीहरू थिए।
थिए।
अब आज त त्यो जम्मै उहाँकै हातमा छ, अहिले पनि त छ त।
सबैको व्यवस्थापन आफूलै गर्नुपर्नेछ, पुरै देशको भार छ।
अनि अहिले पनि म एक्लै परेँ भन्ने कुरा चाहिँ यो कस्तो भने तपाईँको पार्टीभित्रको विरक्त पनि केही होला, त्यहाँ पार्टीका सभासदहरूले पनि विरोध गरे। अब सभासदले के गरौँ हेर्नुहोस् त, ठेक्न नसक्ने अवस्थामा आए। हिजो सीमा सम्बन्धी अभिव्यक्ति गर्दा बचाउ गरे, त्यो पनि आलोचित भए, त्यो बोल्न नहुने कुरा उनीहरूले अनावश्यक बचाउ गरेर हिँडे।
आलोचित भयो।
त्यसले गर्दा बालेन शाहमा झन् एउटा मैले जे बोले नि हुने रहेछ, म त आइडियल पर्सन भन्ने भयो। अब आज ग्यासदेखि होइन तपाईँको अब पासपोर्टका लाइनदेखि हिजो यसैको विरोध गरेर आएको राजसभा, त्यसका सभासदलाई अब त्यो ठिक छ भन्ने त कुन नैतिकताले दिन्छ?
बालेन रबीको खुबै तारिफ गर्ने रमेश प्रसाईले त हिजोको संसदमा उहाँले खुलस्त रूपले केही दिन अगाडिको सायद शुक्रबारको संसदमा उहाँले भन्नुभयो, मैले अब नो लाइन अनलाइन भन्ने भाषण गरेका थिएँ चुनावी ताका, अब अहिले मैले भनेको कुराले म आफैले आफैलाई थप्पड हाने जस्तो महसुस भइरहेछ, लाज भइरहेछ जनताको बिचमा जान भन्नुभयो उहाँले। भनेपछि आफ्नै सांसदहरूबाट अब विश्वासबाट गिर्नु भयो नि त प्रधानमन्त्री बालेन्द्र शाह।
होइन, हेर्नुहोस्, धेरै राजसभाका सांसदलाई लज्जित हुनुपर्ने अवस्था एउटा सीमा विवादको अभिव्यक्तिले आयो, एउटा पार्टी सभापतिलाई देखि धेरैलाई यो सुकुम्बासी बस्तीको एउटा योजनाबद्ध नहटाइकन हामीले भन्थ्यौँ नि यो हतारमा गर्नुभयो भन्थ्यौँ, अहिले त्यो परिणाम देखिन थालेको छ।
हो, गर्नुभयो।
उहाँहरूले भन्नुभयो योजना हो, हामी लाल पूर्जा बाँड्छौँ, उचित व्यवस्थापन गर्छ, पछि त्यहाँबाट पनि लखट्नुभयो होइन। अनि अर्को कुनै पनि भ्रष्टाचार सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चाहिँ लगाउन नि सक्नु भएन, लगाएकोलाई पनि ओजपूर्ण तवरले अब एकदम बलियो ढङ्गले अनुसन्धान गरेर अगाडि बढाएको देखिएन।
देखिएन,
त्यसले गर्दा ती नेतृत्वमा नि एउटा आँट होइन, अब हामीलाई केही हुँदैन कि भन्ने एउटा त्यो डरको वातावरण हटिया छ उनीहरूलाई पनि होइन। अनि जनतालाई पनि एउटा के छ भन्दा यो सरकारले बजेट आएपछि उल्टो हेर्नु समता कर लगाइदियो, जनतालाई छुट सुविधा दिने होइन, जनतालाई राहत दिने भन्दा पनि उसले त थप करको भारमा गर्ने, पछि त्यो चाहिँ गलत भएछ भनेर एउटा बचकना खालको व्यवहार।
लगाइदियो।
फेरि प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट हटाएँ भन्नुभयो, अब त्यो हट्यो होइन। अब होइन, अब त्यो कार्यान्वयन त परिपत्र आउनुपर्छ नि, त्यो जति सजिलो छ यो हामीले चाहिँ भ्रष्टाचार हटाउने अथवा अरू सुशासन ल्याउने भन्ने बाहिरबाट बोल्न जति सजिलो छ, काम गर्न त त्यो योजनाबद्ध एउटा प्लानिङ हिसाबले र सबैको सहयोग चाहिन्छ नि होइन।
तर अस्पतालहरूले त अझै लिँदैछ है सर त्यो।
त्यस्तै अब हिजो लाउँदा अब करको कुरा चाहिँ के हुन्छ भन्दा लाउँदा उठाउन थालिहाल्छन्, हटाउँदा त उनीहरूलाई परिपत्र निर्देशनहरू आउनु पर्यो, कानुन आउनु पर्यो, राजपत्रमा प्रकाशित भएको अथवा बजेट चाहिँ बजेटमा आएको कुरा कानुन बराबर हुन्छ।
आउनु पर्यो,
त्यो विपरीत काम गर्दा भोलि उनीहरू फस्छन् करको कुरामा।
फस्छन्।
त्यही भएर यो चाहिँ
भनेपछि सर अब प्रधानमन्त्रीज्यूले स्ट्याटसमा चाहिँ लेख्नुभयो, मन्त्री परिषदबाट निर्णय भयो यो कुरा, तर परिपत्र गरेर सम्बन्धित उसलाई जानकारी गराउने काम चाहिँ भएन त्यसो भए हो।
त्यो जानु पर्यो। त्यो नगए प्रत्येक कर अधिकृतहरू कर कार्यालयहरूले आफू सुरक्षित भएर काम गर्छन्। त्यस कारण कर छुटको विषयमा भोलि मुद्दा पऱ्यो भने उनीहरू चाहिँ कमजोर हुन्छ, त्यही भएर पनि उनीहरूले त्यो छोड्दैनन्। एउटा अर्को कुरा हेर्नुहोस्, राज्यले त जहिले पनि के छ भन्दा कर लिनलाई चाहिँ घोषणा अनुसार लिने, फिर्ता चाहिँ यस्तै परिपत्रका नाममा महिनौसम्म अल्झाएका पहिला पनि उदाहरण छन्।
हो।
ती चाहे तपाईँको हरेक क्षेत्रका करमा त्यो लागू भएको छ। त्यस कारण अब अहिले प्रधानमन्त्री आफू एक्लो छु भन्दा नि यो सम्पूर्ण जनताले दिए जनमत अभिमत र राजसभाको 2/3 नजिकको सिटलाई चाहिँ उच्चतम प्रयोग गर्दै उहाँले जनताको पक्षमा अथवा देशलाई आर्थिक विकासमा लाने कुरामा अथवा पार्टी सभापतिसँग केही राजनीतिक सुझबुझ बालेनभन्दा बढी छ, त्यो पत्रकार पृष्ठभूमि पनि त्यस्तै भयो, पत्रकारबाट आएको भएर पनि उहाँमा त्यो छ, अगाडिदेखि इन्भल्भ अलिकति परिपक्वता पनि छ।
हो, राजनीतिमा पनि अलि अगाडिदेखि उहाँ भिजेको।
त्यस कारण अब अपरिपक्वता ढङ्गले आफ्ना साथीभाइ भनेर होइन, अब हेर्नुहोस् यिनै सुनिल लम्सालहरू सुदन गुरुङहरू मात्रै लिएर अगाडि बढ्ने अनि हामी देश बनाउने टिम भन्ने, कोहीसँग सल्लाह नगर्ने अनि मै जति जान्ने कोही छैन भनेर हिँड्यो भने त हिजो केपी ओली नि त्यही भएर गएको त हो त होइन।
हो,
केपी ओलीलाई एमाले जनले भनेको कुरा पनि नसुनेर आफै जान्ने भएर जेन्जी फेन्जी केही होइन भनेर हिँडे, त्यही जेन्जीको आन्दोलनले फालिदियो, झनै भाग्नु पर्यो होइन।
झनै झनै ज्यानै गुमाउनु परेको थियो,
अब बालेन शाहहरू पनि के भने जेन्जी आन्दोलनबाट आएँ भन्दैमा अब जेन्जीलाई पनि गृहमन्त्रीले गाली गरेर हिँडेको छ होइन।
हिँडेछन्,
अनि आफू आन्दोलन भए चाहिँ फेरि थोर हेर्नुहोस्, यहाँ गणेश नेपालीको आन्दोलन हुँदा कहिले भेट्न नगएको बालेन शाह रवि लामिछानेलाई 6 घन्टा भेट्न पुगेको देखियो।
रविलाई भेट्न पुगे। हो
अब तराई आन्दोलन भएपछि गृहमन्त्री र प्रधानमन्त्रीको झन् सातो उड्या देखियो, किनभने उनीहरूलाई थाहा छ कि आन्दोलन भएपछि जे पनि हुनसक्छ, आन्दोलन भने गाह्रो छ। अहिले त्यही भएर त गृहमन्त्री भन्दैछन् मलाई त काम गर्नै दिएन आन्दोलनले होइन। त्यो त उहाँले उचित
हो, यो बडो गजब लाग्यो। अब उहाँहरू मन्त्री हुनुभएको करिब 5 महिना हुँदैछ। उहाँले केही दिन अगाडि जेन्जीहरूकै एउटा कार्यालय उद्घाटनमा गएर भन्नुभयो यो 4 महिनामा मैले काम गर्नै सकिनँ, काम गर्नै पाइएन भनेर उहाँले बडो गुनासो गर्नुभयो। उहाँलाई काम गर्न कसैले दिएन कि उहाँले सक्नु भएन, के हो यो? नसक्नु र गर्न नदिनुमा त फरक छ नि त फेरि।
होइन, अहिले नदिनुभन्दा नसक्या हो। किन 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 नसक्या हो भने राज्यका संयन्त्रहरू परिचालन गर्न एउटा विधि र प्रक्रिया अन्तर्गत कानुन अन्तर्गत जानुपर्छ।
उहाँले सक्नु भएन होइन त्यसो भए?
उहाँले कतिपय व्यक्तिलाई समात भने भरमा त्यो राज्यका अब प्रहरी प्रशासन अब अदालतले त्यसरी गर्दैन, त्यो उनीहरू विधि र प्रक्रियाको बाटो हिँडिराखेका हुन्छन्। एउटा त्यसमा उहाँ असफल हुनुभयो। अर्को कुरा के छ भने बाहिर बोले जस्तो अब गएर काम गर्न त हुँदैन होइन। बाहिर जति जसरी विरोध गर्दा अहिले हामी जसरी यहाँ मैले बोलेको छु, मै भोलि काम गर्दा पनि सबै विधिवत प्रक्रियागत र सबै मान्छे मिलाएर काम गर्नुपर्छ, एक्लैले काम गरेर हुँदैन नि होइन।
बोलेको जस्तो सजिलो छैन,
अब राज्यका अरू संयन्त्रहरूले पनि सहयोग गर्नु पर्यो होइन।
गर्नु पर्यो।
अब अख्तियारले मुद्दा चलाइदिनु पर्यो थुन्नलाई, सम्पत्ति शुद्धिकरण आयोग बनायो अदालतले, त्यो संविधानको अब कानुन विपरीत भनेर त्यसलाई अहिले काम नगर भन्यो होइन।
अनि एउटा भ्रष्टाचार निवारण ऐन छ हामीसँग, भ्रष्टाचारको मुद्दा अख्तियारले गर्नु पर्यो, अख्तियार प्रमुखहरूलाई बोलाएर त्यो धम्क्याएको हप्काएको भने पनि केही काम लागेन।
धम्क्याएको खबरहरू पाइदिन्छ।
खोइ त उनीहरूले टेर पुच्छर लाग्यो, कुन मुद्दा चलायो त? चलाएका छैनन्। उनीहरूलाई चलाउन तथ्य प्रमाण चाहियो, खोज्नु पर्यो। त्यस कारण यो प्रक्रिया भने चाहिँ भन्न जति सजिलो छैन।
पर्यो।
त्यस कारण उहाँहरू प्रक्रियागत रूपमा अगाडि बढ्न बाधा भयो। त त्यसको
तर फेरि सुदन गुरुङ अलिक कमान्डिङ पर्सन हुन सकेनन् पनि भन्छ। कुकुरको त्यो के भन्छ, कुकुरको दाम्लो समात्दै साङ्लो समात्दै एउटा हल्दारले भन्दा तल्लो स्तरकोले गर्ने काम गर्दै प्रहरीसँग हिँड्छ, अनि किन टेर्छ भन्ने प्रश्न पनि गर्छन्।
पुच्छर
फेरि के हो त्यो? उहाँले जसरी गर्नुहुन्छ, घरिघरि उत्तरको घरिघरि दक्षिणको सीमा नाकामा नै पुग्नुहुन्छ, कुकुरको के भन्छ त्यो साङ्लो पनि आफैले डोर्याउनुहुन्छ। अब कहाँ होटलमा युवा युवतीले के के चुमाचाटी गरे भनेर रेड हान्न पनि आफै जानुहुन्छ। अब धेरैले त मन पनि पराए, गृहमन्त्री त यस्तो पो हुनुपर्छ भने, तर त्यही कारणले उनलाई प्रहरीले टेर्नेवाला छैन, उनी सिपाहीभन्दा तल्लो स्तरको भए पनि भन्छ। फेरि के हो यो?
होइन, एउटा हो हेर्नुहोस्, प्रहरीलाई निर्देशन दिने गृहमन्त्री अलिकति कानुनको नि जानकार हुनु पर्यो होइन, अलिकति ओजिलो पनि हुनु पर्यो होइन, त्यसमा कमान्डिङ रोल हुनु पर्यो।
ओझिलो पनि हुन पर्थ्यो उनी।
अब त्यो लुत्ते तालले प्रहरीलाई नै गएर के गरेर हुन्छ भनेर सोधेर त कतिपय हेर्नुहोस् प्रहरी प्रशासनमा एमालेको पाला प्रहरी हुन्छन्, त्यो लाइनका हुन्छन्, कतिपय काङ्ग्रेसका लाइनका हुन्छन्, त्यो रासपा समर्थित मात्रै हुँदैन, तिनले चाहिँ एउटा अर्कै बाटो लगाइदिन्छन्।
हुँदैनन्।
यहाँ त हेर्नुहोस् सरकार चलाउने भने चाहिँ ब्युरोक्रेसीले छ बढी, बुझ्नु भएन? तपाईँको मालपोतमा एउटा भ्रष्टाचार गरिदियो, सरकार बदनाम हुन्छ होइन। अब एउटा प्रहरीले चाहिँ घुस खायो, गृह मन्त्रालय बदनाम हुन्छ।
हुन्छ।
त्यस कारण यो समेत मोबिलाइज गर्ने भनेको काम चाहिँ अलिकति दक्षता, अनुभव, विज्ञता चाहियो एउटा। त्यो गृहमन्त्रीमा छैन भने त हामीले नियुक्ति हुँदादेखि नै प्रश्न उठायौँ। तथापि युवा जोस र जाँगर चाहिँ छ है। अहिले पनि म सुदन गुरुङमा जोस जाँगर देख्छु होइन। त्यो जोस जाँगर चाहिँ अहिले तपाईँले भने जस्तो सबै ठाउँमा जानु ठिक छ, तर त्यसरी गएर त साध्य हुँदैन, ढङ्ग पुगेन नि।
ढङ्ग पुगेन।
किनभने त्यसरी जाने भन्दा पनि त्यसरी परिचालन गर्नु चाहिँ ठुलो कुरा हो। आफू जान मिल्छ, उहाँ जान मिल्दैन भन्ने होइन, तर अब सबै ठाउँमा आफू गएर यत्रो 77 जिल्लामा उहाँ कहाँ कहाँ जानुहुन्छ? त्यस कारण अब यो अहिले भने जस्तो प्रहरीलाई राम्रोसँग कमान्डिङ गर्न सकेन भने प्रहरीले पनि टेर्दैन एउटा। अर्को अब गृहमन्त्री आफै पनि अलिकति सुझबुझ र क्षमतावान हुनुपर्छ भनेर हेर्नुहोस्, कतिपय पार्टीहरूले त एकदम पुराना खाँटी नेताहरूलाई पनि गृहमन्त्री नदिएर विवाद भएको अवस्थामा अब अहिले भर्खरको जेनजी आन्दोलनमा त्यही पनि अब पानी बाँड्ने भनेर हिँड्या मान्छे गृहमन्त्री, अनि त्यो त थेक्न गाह्रो परिहाल्छ।
हो।
अब अहिलेका प्रधानमन्त्री बालेन शाहलाई पनि अलिकति राजनीतिक सुझबुझ र अपरिपक्वता त्यो निश्चय छ र उहाँमा एउटा के छ भन्दा म चाहिँ पपुलर छु, मेरो कारण चाहिँ जे जे भने पनि नेपाली जनताले मान्छन्। हेर्नुहोस्, हिजो प्रचण्डलाई नि एउटा टाइममा प्रचण्डले जे बोले नि मान्थे, पत्याउँथे, त्यो एउटा टाइम आउँछ, एउटा टाइम हुन्छ नि।
पत्याउँथे, ज्यान दिन तयार हुन्थे। हो।
एक दिन केपी ओलीले पनि यो भारतले सीमा नाका लगाएको बेला हामीले नै केपी ओली जस्तो नेता महान राष्ट्रवादी भन्ने सोच्यौँ, तर पछि त्यो खोक्रो राष्ट्रवादमा परिणत भयो होइन।
हो नि।
अब त्यस्तै बालेन शाहहरूले पनि एउटा देश र जनताको लागि गर्ने, देश र जनताको पक्षमा गर्ने भन्न आएका छन्। त्यो भोलि चाहिँ देश जनताको हितमा काम गर्न सकेनन् भने पनि खोक्रो हुन्छ र भोलि देश जनताको अहितमा कुनै काम गर्न थाल्यो भने त सडकमा मासै उठ्छ नि। त्यो त के भने बालेन शाह को पक्षमा जनता हिजो दलहरूको खिलाफमा केही गर्छन् भनेर भएका हुन् नि।
हो।
बालेन शाहलाई नै कालो चस्मा लाएर हिँडेर हिरो भएर मात्रै त मन पराएका होइनन्, उहाँमा केही क्षमता होला, त्यो यहाँ आउला होइन। र पुराना राजनीतिक दलहरूको विरुद्ध बालेन शाह, रवि लामिछानेहरू सरकारमा आएछन्, केही परिवर्तन हुन्छ भने आश गरेर हामीले पनि सपोर्ट गरे हो, हामीले पनि उहाँहरूलाई सल्लाह सुझाव दिया हो। अब पदमा आइसकेपछि उहाँहरू आफ्नो ढङ्गले एकलौटी चल्ने होइन, अनि त्यहाँबाट आफ्ना मान्छे राखेर चल्ने भनेपछि अनि हिजो एमाले काङ्ग्रेसको विरोध गर्ने होइन, हामीले पनि यो प्रवृत्तिको विरोध गर्छौँ।
चल्ने।
अनि उनीहरूको मान्छे राखेर मलाई त एउटा अचम्मै लाग्यो, संविधान संशोधन सम्बन्धी कार्यदल छ, अब फिल्म निर्माता चाहिँ होइन असीम शाहलाई ल्याएर त्यहाँ चाहिँ सभापति बनाएको छ, बालेनको शाहको हिसाबमा संयोजक बनाएको छ होइन।
हो। त्यसको प्रमुख छन्।
अब हेर्नुहोस्, यो ठिक हुँदैन हामीले भन्यौँ। अब अहिले दलहरूले साथ छोडिदिए, त्यसले चाहिँ 307 संविधानको धारामध्ये 248 संशोधनको प्रस्ताव ल्यायो होइन। अब यसले कसरी संशोधन गर्छ भने मतलब दलहरूको त साथ र सहयोग चाहिन्छ, त्यति न्यूनतम चेत र अब कानुनको ज्ञान नभएका व्यक्तिलाई यस्ता पदहरू दिएर होइन। अब अहिले नि बालेन शाहका वरिपरिका टिमलाई उनीहरूको आधारमा देश चल्ने होइन, उनीहरूसँग अनुमति लिन पर्ने, बालेन कसैलाई नभेट्ने, बालेनका टिमलाई भेट्ने, बालेनका टिमलाई भेट्न अनि विज्ञ मान्छे, एउटा अनुभव भएको मान्छे किन जान्छ होइन?
हो,
उनीहरू चाहिँ आफै देश बनाउँछु, आफै चलाउँछु भन्यो भने त्यति अनुभव, त्यति परिपक्वता, त्यो विज्ञता त उनीहरूमा चाहियो नि। त्यो हुनु पर्यो।
हुन पर्यो, हुनै पर्यो, त्यो त
त्यो विज्ञ छैन भने बाहिरबाट विज्ञ ल्याउनु पर्यो। अब विज्ञ कस्ता आउँछन्? उनीहरूकै साथीभाइ, उनीहरूसँगै सङ्गत गरे मान्छे आउँछन् भने अब ती विज्ञ कस्ता होलान्? मैले असीम शाहमाथि किन प्रश्न उठाएँ भने उहाँ के कानुनको विज्ञ हो, राजनीतिक धुरन्धार अनुभव भएको मान्छे हो।
त्यो त होइन।
अनि त्यस्तो मान्छेले संविधानको कुन दफा होइन, कुन कुराले कुन समाजलाई कहाँ राजनीतिमा कहाँ असर गरेको छ होइन, कानुनी रूपमा त्यसको अर्थ के, उहाँलाई के थाहा? हामी 27 वर्ष कानुनको प्र्याक्टिस गरेर त कानुनको दफा दोहोऱ्याएर पढ्नुपर्छ। कानुन भने त्यति गम्भीर हुन्छ, त्यसको एउटा शब्दले अर्को अर्थको अनर्थ लाग्छ भन्दा। अनि असीम शाहहरूले चाहिँ त्यो संशोधनमा कुरा ल्याउनु, त्यो कतिपय अब हेर्नुहोस् यो विस्तृत आयो भने नबुझी पनि उनीहरू संशोधन ल्याएका होला। अनि यस्तो भएपछि त अलिकति विरोध हुने, सरकारलाई असहज हुने, अर्को विधि र प्रक्रियाबाट सरकार नजाने भने अब अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन छन्, यत्रो प्रजातन्त्र छ, यहाँ फेरि हेर्नुहोस् दलहरू पनि छन्, पुराना राजनीतिक दलहरू पनि त एउटा त्यो बेला विरासत बोकेका छन् होइन।
छन्।
उनीहरूले पनि के न्यु पाउँ कनिका बुक्याउँ, कहाँबाट विरोध गरौँ भनेर बसेका छन्। अब त्यस्तो बेलामा मन्त्रीहरूका अभिव्यक्ति, प्रधानमन्त्रीका अभिव्यक्ति संसदलाई अपनत्व नलिनाले उल्टो चाहिँ अब प्रधानमन्त्री मन्त्रीहरूमाथि प्रश्न उठे। अनि कामले परिणाम नि दिएन भने त भोलि जनता पनि असन्तुष्ट भइहाल्छन्। त्यो अवस्थातर्फ आउन लागे एउटा सङ्केतको रूपमा हामीले खबरदारी गरिरहेका छौँ।
हो, अहिले त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले बालेन्द्र शाहलाई असहयोग गरेको जस्तो पनि देखियो, किनभने मनिष झाले भन्नुभयो नियतमा त शङ्का छैन तर ढङ्ग चाहिँ पुग्दै पुगेन भन्न भन्नुभयो। अब रमेश प्रसाईले मजाले भन्नुभयो प्रधानमन्त्रीको कामकाजको कारण आफैले आफैलाई चड्कन हानेको जस्तो महसुस भइरहेछ, जनताको बिचमा जान सक्ने अवस्था भएन भन्ने उहाँको तर्क छ। अन्य केही अमरेश कुमार सहितका केही नेताहरूले त अब राष्ट्रियतामाथि नै प्रश्न उठ्न थाल्यो, यिनको नैतिकतामाथि नै प्रश्न उठ्न थाल्यो प्रधानमन्त्रीको भन्न पनि प्रश्न उठाइराखेको छ। यो हुँदै गर्दा त आफ्नै पार्टीका सांसदहरूको नेताहरूको विश्वासबाट नि बालेन शाह गिरे जस्तो देखियो। अब यसले के प्रभाव पर्छ नेपाली राजनीतिमा?
होइन, यसले त हेर्नुहोस् अब अलिकति अवस्था चाहिँ सहज भन्दा पनि असहज हुन्छ कि भन्ने खतरा बढ्छ। किनभने भोलि बालेन शाहलाई 2 वर्षभित्र अविश्वास प्रस्ताव ल्याएर हटाउन मिल्दैन। संविधानको धारा 100 ले त्यो व्यवस्था गरेको छ, संविधान बाहिरबाट जान मिलेन।
मिलेन,
अब प्रधानमन्त्रीले पद नछोडे अवस्थामा होइन, प्रधानमन्त्री हटाउने बाटो भने चाहिँ अब संसदीय दलको नेताबाट हटाउने अथवा पार्टी फुटाउने त्यो अवस्था चाहिँ अप्रिय हो। त्यो फेरि नेपाली जनतालाई पनि मन पर्दैन।
मन पर्दैन,
त्यो कुरा गर्दा चाहिँ अब रवि लामिछानेको पनि आलोचना हुन्छ, राजसभाको पनि हुन्छ र बालेन शाह त अब फेरि एउटा आफ्नै ढङ्गले अहिले जसरी गएको छ। हेर्नुहोस् यहाँ अहिले रमेश प्रसाई, मनिष झा लगायत सबैले विरोध गर्नुको कारण बालेन शाह चाहिँ राजसभाको संसदीय दलको नेता, त्यो संसदीय दलको बैठकहरूमा पनि गएको देखिन्न, अनि त्यहाँको नेता सभापतिसँग छलफल सल्लाह गरे पनि देखिन्न, अनि छैन।
हो देखिन्न, आफ्नै सांसदहरूसँग पनि छलफल छैन,
अनि आफ्ना केही थान मन्त्री लिएर हामी देश बनाउने टोली भन्दै चाहिँ होइन अब तपाईँको फुर्ती गर्दै हिँडेपछि त्यो त्यही कालाई पनि मन नपर्ने भयो, अरूलाई पनि मन नपर्ने भयो। अनि फेरि अब उनीहरू नै फेरि कत्रा विज्ञ अनुभवी हुन् भन्ने कुरा सारा देश समाजले देखाएको छ।
देखिया छ,
एउटा भर्खरका चाहिँ युवाहरू होइन, जोस जाँगर उनीहरूसँग छ, तर विधि प्रक्रिया प्रणाली पनि उनीहरूले हेक्का राख्नुपर्छ नि। यो संसदीय प्रणाली हो, प्रधानमन्त्रीमाथि चाहिँ संसदको अङ्कुश हुन्छ, प्रधानमन्त्रीमाथि संसदीय दलको अङ्कुश हुन्छ, ती सबैलाई मिलाएर लाने अब क्षमता अथवा त्यो शैली चाहिँ, त्यो स्वभाव चाहिँ बालेन शाहमा देखिएन। त्यसको हामीले सुरुदेखि तपाईँ यसरी जानुभयो भने तपाईँलाई अप्ठ्यारो पर्छ त हामीले पनि भन्यौँ।
भन्नुभयो,
अब उहाँहरू हेर्नुहोस्, अब अहिले बालेन शाहहरू चाहिँ अब यो मिडिया हेरेर यस्ता कुरा सुनेर भन्दा पनि होइन, आफ्नो निर्णय कसरी कार्यान्वयन गर्ने भनेर एकसुरे ढङ्गले हिँड्यो भने त कतिपय निर्णयहरू त उनीहरूले गरे भने गलत हुँदो रहेछ भन्ने सीमामा त्यहाँ अभिव्यक्ति देखियो होइन।
हिँड्नु भएको छ, हो
नेपालले पनि भारतको भूमि मिच्याएको छ, जबकि अहिलेसम्म भारतले नै यो कुरा सही हो भनेको छैन। अब अर्को देखियो हेर्नु समता करको कुरा होइन, त्यो बजेटमा अब अर्थमन्त्रीले भन्छ कि हामीले सल्लाह गरेर ल्यायौँ। अनि तपाईँको अहिले राजसभाका सांसदहरू त अब लाज हुने भइसक्यो सबैको।
हो
अब ग्यास तपाईँको यो पासपोर्टमा लाइन बस्दा अनि यो पनि ठिक थियो भनेर त कहाँ हेर्छन् त।
त्यही त, अहिले त के भन्दैछन् भने हिजो घन्टी भनेर घन्टीमा भोट हाल्नुपर्छ, जय घन्टी भनेर दुई हात उफ्रिनेहरू अहिले मरिमरि ग्यासको सिलिन्डर काँधमा हालेर हिँडेका छन्। कोही कोही चाहिँ विदेश जानको निम्ति पासपोर्ट कार्यालयमा 10 दिन 12 दिनदेखि लाइन बसेका छन्। अब यसरी त कहाँ बन्छ त देश भन्ने पनि प्रश्न उठेको छ नि। सामाजिक सञ्जालमा भिडियोहरू निकै भाइरल भइराखेको छ। हामीले घन्टीमा भोट हाल्न गल्ती गरेछौँ कि भन्ने प्रश्नहरू मतदाताले उठाइराखेका छन्। अब कतिले पासपोर्ट कार्यालयबाट प्रश्न उठाइराखेको छ, यातायात कार्यालयबाट प्रश्न उठाइराखेको छ। 2 हप्तादेखि यातायात कार्यालयको सर्भर डाउन छ भन्छ, लाइसेन्स रिन्यू गर्न दिँदैन लगायतका अब समस्या समस्या छ। किन यो व्यवस्थापन हुन सकेन कि ब्युरोक्रेसीबाट सरकारलाई घेराबन्दी भइरहेको कि अब यो के हो? सरकार बोल्दै बोल्दैन, मौन छ। अब सुशासन सुशासन मात्रै भन्छ, अब जनतालाई बाँच्नै गाह्रो पर्यो अहिले।
अब हेर्नुहोस्, प्रणालीगत हिसाबमा सरकार सञ्चालन गर्ने दल अथवा सरकारले यो यसको चाहिँ सुधार गर्नुपर्छ। उनीहरूले सुधार गर्नलाई निर्देशन दिनुपर्छ। त्यो सुधार भएन भने त्यहाँ कर्मचारी थपेर म्यानुअल प्रणालीबाट पनि छिटो छरितो गर्न सकिन्छ नि, त्यता जानु पर्थ्यो।
सकिन्छ।
त्यो नगएर उनीहरूले चाहिँ पुरानैलाई दोष दिएर होइन, यो पहिलेको प्रणाली यही थियो त्यही भएर यस्तो भयो भनेर उन्मुक्ति पाउँदैनन्। त्यो प्रणाली सुधार्न पठाएको उनीहरूलाई
हो, अधिवक्ता समेत रहनुभएका कानुनका ज्ञाता मानिएका के सांसद यज्ञमणि न्यौपानेले त ग्यास सर्टेज भएकै पुरानाहरूको कारणले अहिले जे जे भइरहेछ सबै पुराना दल काङ्ग्रेस एमाले गरेर भयो भनिदिनु भयो उहाँले त।
होइन।
हो कि अब यो उहाँले दोष मात्रै उसलाई लगाएर आफू उम्किने विचार गर्नुभयो के हो यो चाहिँ?
अब यस्तो यज्ञमणिजीको विषयमा अब उहाँ मेरो मित्र पनि हो होइन। अब उहाँहरूले के सोच्नु भएको छ भन्दा अहिले यो पहिला जसरी सरकारको विरोध गरे जस्तो यो सत्ता पाएपछि त्यो होइन, त्यति बुझ्नु पर्यो। किनभने अहिले त काम गरेर परिणाम दिने ठाउँमा भएको मान्छेले यस्तो भएन उस्तो भएन भने त सुधार्ने हो बाबा, उहाँहरू सुधार्ने ठाउँमा हुनुहुन्छ।
पुरानाले गरेका हुन् भने त कारवाही गर्ने जिम्मेवारीमा पठाएको हो उहाँलाई जनताले।
आफ्नो दल छ, पुरानाले गरे प्रणाली हो भने प्रणाली सुधार्न पठाएको हो त, त्यो सुधार्नु पर्यो। सुधार्न चाहिँ तर्फ सरकार नलाग्ने, अब त्यसमा सभासदहरू बोल्न नसक्ने होइन, अनि आफै त कहाँ सुध्रेर आउँछ त। पुरानो लाइन बस्ने पद्धति किन भयो भन्दा अब अझ हेर्नुहोस् त, त्यो भारतले भोलि अलिकति असहयोग गर्यो भने अझ के हुन्छ, जनताको त विरोध हुन्छ। त्यस कारण त्यो प्रणाली सुधार्ने तपाईँको अब डेलिभरीको हिसाबमा अथवा चाहिँ सिस्टमको हिसाबमा त्यो सिस्टम बनाउने त सम्बन्धित मन्त्री होइन, सम्बन्धित कर्मचारी राखेर कर्मचारीको सहयोग लिनु पर्यो। कर्मचारीले असहयोग त सकेसम्म काम छोटो गर्ला, उसले असहयोग गर्न खोजे पनि कर्मचारी भने त बाँधिया छ नि, चेन अफ कमान्डबाट बाँधिया छ।
हो।
त्यस कारण अब माथिल्लो विभागीय प्रमुख, आयल निगमका अधिकारीहरूलाई बोलाएर छलफल गरेर त्यो समस्या हल गर्नको लागि त सरकार हो, दैनिक प्रशासन सञ्चालन गर्न त सरकार हो, बाधा पुगे फुकाउनलाई सिफारिस गर्न त सरकार हो। अनि
अब 12-15 दिनदेखि सर्भर डाउन भन्छ, काम गरिदिँदैन। अब सरकारलाई थाहा नभए होइन, सामाजिक सञ्जालमा मिडियामा छ्यापछ्याप्ती खबरहरू छ, तर सरकार सुशासन मात्रै भन्छ, त्यसलाई समाधान गर्नतिर लाग्दैन। कि सरकारको काम होइन त्यो चाहिँ, के हो यो चाहिँ?
होइन, सरकार भने त हेर्नुहोस्, अब तलको स्थानीय प्रदेश अब सङ्घीय सबै सरकारका अङ्गहरूले आफ्नो हिसाबले काम गर्नु पर्यो र सङ्घीय सरकारले आफ्नो क्षेत्राधिकार भएको विषयमा निर्देशन दिने, त्यहाँ अनुगमन गर्ने, हेर्ने होइन, र त्यसमा कर्मचारीको सङ्ख्या बरु अर्कोतिर तानेर ल्याउने बढाउने, अहिले जहाँ जहाँ चाहिँ लाइन छ त्यो त सरकारले गर्ने हो नि।
हो,
सरकार नै त्यसैको लागि हो, दैनिक जनताको सहजताको लागि उसले चाहिँ योजनाबद्ध ढङ्गले काम गर्नु पर्यो।
पर्यो।
अब पहिलाकाले यस्तै थियो, अहिले पनि यस्तै भयो भनेर अहिले सरकारमा रहेकाहरू सत्तारूढ दलका सांसदहरू बोलेर उन्मुक्ति पाउँदैन,
पहिलाकोलाई दोष लाएर हामी चाहिँ हामीलाई असहज बनाइदिएका, यो कानुनै यस्तो बनाइदिएर गएछ भन्न चाहिँ अब छुट्याउनेवाला छैन।
होइन, पाइँदैन। कानुन त हेर्नुहोस् न, 35 वर्षदेखि त्यही कानुन चलाएको छ भने नि अहिले साधारण बहुमतले कानुन संशोधन हुन्छ होइन। अब अध्यादेश ल्याएर अस्ति प्रधानमन्त्रीले गरिसक्नुभयो भनेपछि अहिले असहजता फुकाएर उहाँहरूले चाहिँ प्रणालीलाई सुधार्ने हो नि त। त्यो सुधार्नको लागि तपाईँको अनलाइन होस् अथवा कर्मचारीलाई जागरुक बनाएर छिटो छिटो सेवा प्रवाह गर्न के के प्रक्रिया हुन्छ त्यो गर्ने काम हो उहाँहरूको हो। त्यस कारण अब दोष लाउने ठाउँमा उहाँहरू हुनुहुन्न, उहाँहरू काम गर्ने ठाउँमा परिणाम दिने ठाउँमा हुनुहुन्छ। त्यस कारण परिणाम दिनुपर्ने मान्छेले अब दोष लाएर उम्क्यो भने त यो अहिले भने जस्तो उनीहरू नै जोकर हुन्छन्, जनताले गाली गर्छन्।
अहिले अरूलाई दोष लगाउनु चाहिँ अप्रत्यक्ष ढङ्गबाट आफ्नो गल्तीलाई स्वीकारे जस्तो पनि त भयो। हामीले त्यसलाई परिवर्तन गर्न सकेनौँ, पुरानाकालाई त्यो उनीहरूले बनाएको जालोलाई तोड्न सकेनौँ भने जस्तो त भयो।
त्यो कमजोरी स्वीकार्नु एउटा हो भने अर्को असक्षमता प्रकट गर्नु नि हो। किनभने पदमा भएर अथवा जिम्मेवारी लिया मान्छेले अर्कोलाई दोष लाउन पाउँदैन, जिम्मेवारी वहन गर्नुपर्छ। जिम्मेवारी वहन गर्न सकेन भने अब सकेन भन्नु पर्यो, बाटो क्लियर गर्नु पर्यो होइन। त्यो जुन जुन विभागबाट अहिले सेवा प्रवाह भएको छैन त्यो विभागका प्रमुखहरूलाई स्पष्टीकरण सोध्नेदेखि लिएर सबै निर्देशन दिने अधिकार त सम्बन्धित विभाग मन्त्रीलाई छ नि।
अब ग्यासका कुराहरू पनि छन्। हेर्नुहोस्, अब तपाईँको घरमा ग्यास छ कि छैन, मेरै घरमा सकिएर विद्युतीय चुलोबाट पकाएर खान थालेको 8-10 दिन भयो, ग्यास पाइँदैन। सामाजिक सञ्जालमा त्यही कुराहरू सुनिन्छ। फेरि हिजोआज सुनिँदैछ गौरी कुमार यादवले फोन गरेर तपाईँ घरमा ग्यास छ कि छैन भन्दै बोकाएर पठाउँदै हुनुहुन्छ अरे। अब सर्टेज भएको ग्यास हो भने कसरी घर घरमा पुग्दैछ भन्ने प्रश्न पनि छ। अब यदि सर्टेज छैन भने कहाँनिर छ ग्यास, पाउँदै पाइँदैन जनताले खोजेको बेला मन्त्रीको फोन नआइकन के भइरहेछ, यस्तै हुनुपर्ने हो कि सुशासन भन्ने पनि यति बेला आलोचना छ नि।
हेर्नुहोस्, जनताले परिणाम खोज्छन्, त्यो परिणामले देखिनु पर्यो। एकाध व्यक्तिले अथवा सामाजिक सञ्जालमा छ छैन भन्ने कुरा भन्दा पनि दैनिक जीविकोपार्जन गर्न जनतालाई त्यो सहज हुनु पर्यो होइन। अब हामी अब अहिले जसरी एउटा विद्युतीय चुलोको इन्डक्सन प्रयोग गर्दैछौँ, त्यसलाई पनि अब राज्यले अलिकति सहजीकरण गरेर ग्यास आयातलाई कम गर्ने गरी विद्युत उपयोग बढी गर्ने, त्यतातर्फ पनि कर छुट दिने गरेन, उल्टो विद्युतमा पनि कर बढाइयो।
हो, गरेन, बढाइयो कर।
अनि त्यसले गर्दा त ग्यास चाहिँ अब एउटा प्रक्रियागत रूपमा अब सहज भएन भने मान्छेले स्वभावैले आफूलाई सहज खोज्छ, त्यस कारण भएका सिलिन्डर लिएर भर्न जान्छन्, त्यसले चाप पर्छ। तर त्यसलाई चाहिँ घटाउनलाई सरकारले सक्नुपर्छ। भएन भने चाहिँ यो आधा सिलिन्डर दिनेलाई पुरा गरेर होइन एकैचोटि त्यो व्यवहारिक रूपमा लागू हुँदैन थियो भने त्यसलाई बिस्तार बिस्तार पनि गर्नु पर्थ्यो।
हो,
गएकाले कोहीले आधा लिएर हिँड्थे नि। ती कुरा चाहिँ अब दैनिक उसमा चाहिँ अब गर्ने कुराहरू चाहिँ अब सरकार मातहतका निकायले मिलाउने हो। त्यसमा मन्त्री प्रधानमन्त्री भन्दा नि मन्त्रीहरूले निर्देशन दिनु पर्यो। अब एउटा फोनमा ग्यास लिन आउनुहोस् भन्दा अब मन्त्री कहाँ ग्यास लिन जाने, त्यो ऱ्यान्डमली एक दुईवटा मान्छे पर्ला, त्यसले पाउला, त्यो मात्रै त होइन नि।
मन्त्रीजीले त फोन गरी गरी ग्यास पठाउनु भएको छ अरे, सामाजिक सञ्जालमा देखिँदैछ।
मान्छे भने त सबै नेपालीलाई चाहियो नि।
हो,
त्यो एउटा ऱ्यान्डमली मन्त्रीले फोन गरे मान्छेले गएर ग्यास लिएर समस्या हल भयो त भएन।
त्यसमा स्टन्ट गर्नुभयो क्या हो?
त्यो त प्रचारबाजीको मात्रै लागि भयो नि। मन्त्रीले ल 100जनालाई फोन गर्नु होला, 100जनाले ग्यास पाएर भयो त?
यहाँ त लाखौँ जनता पीडित भइसके।
लाखौँ जनताले पाउनु पर्यो कि लाखौँ जनतालाई मन्त्रीले कन्ट्याक्ट गरेर ग्यास लिनु बोलाउने होइन होला।
हो,
त्यो त स्टन्टबाजी भइहाल्यो नि। त्यस कारण त्यो त सहजीकरण गरिदियो भने फोन गर्नै परेन त, सम्बन्धित ठाउँमा जान्छ मान्छे, ग्यास लिन्छ
भनेपछि व्यवस्थापनको पाटोमा हरेक कुरोमा, चाहे यातायातमा होस्, चाहे ग्यासको कुरामा होस्, चाहे अन्य कानुनी कुराहरूमा, प्रशासनिक कुरामा अहिलेको सरकार चुक्न चाहिँ चुक्यो भन्ने देखियो अहिले।
होइन। यसले अब जस्तो 100 बुँदे सुशासनका नाराहरू यसले ल्यायो होइन, यसलाई पूर्णत कार्यान्वयन गरेर ब्युरोक्रेसीलाई मोबिलाइज गर्न सके चाहिँ अहिले पनि देखिएन, त्यति भन्ने चाहिँ मलाई लाग्यो।
अब तपाईँ आफै लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा वकालत गर्नुभयो। जब रविजी सहकारी ठगी लगायतको सङ्गठित अपराधको मुद्दामा पर्नुभयो, तपाईँ लामो समय वकालत पनि गर्नुभयो उहाँको पक्षमा। अब त्यो हुँदै गर्दा अब अहिले तपाईँलाई पक्कै पनि हामीलाई भन्दा बढी अपेक्षा थियो होला यो सरकारबाट, किनभने आफूले प्रेम गरेको व्यक्ति, सपोर्ट गरेको व्यक्ति, प्रेम भन्नु अथवा सपोर्ट, अब त्यो हिसाबले सपोर्ट गरेको व्यक्तिको पार्टी अहिले जुन हिसाबले काम गर्दैछ, अब तपाईँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक र शुभचिन्तक भएको हुनाले, कानुनको विज्ञता भएको, त्यसैलाई अध्ययन गरेको व्यक्ति भएको नाताले अब सरकारले जुन सुशासनको नारा बोकेको थियो, अब भ्रष्टाचारमाथि शून्य सहनशीलताको नारा बोकेको थियो, त्यो बाटोमा गइराखेको छ सरकार भन्ने देखिन्छ कि चुकिसक्यो भन्ने लाग्छ? कतिको आशा छ अब सरकारबाट तपाईँलाई?
अब हेर्नुहोस्, एकदम निराशै भइहाल्ने पर्ने अवस्था त होइन, तर अलिकति सरकारले चाहिँ एउटा योजनाबद्ध रूपमा काम गर्न नसक्या भन्ने कुरामा चाहिँ मलाई पनि अलिकति राजनीतिक अपरिपक्वता र विषयविज्ञ मन्त्रीहरू पनि नहुँदा यो कुरा आयो भन्ने लाग्छ। हुन त अब स्वर्णिम वाग्ले विषयविज्ञ मन्त्री हुँदा पनि हेर्नु समता करको अव्यवहारिक कुरा यहाँ लागू गरियो, अभ्यास भयो होइन।
अभ्यास भयो।
अब आफै म चाहिँ रासोपाको कुनै एउटा पदमा पनि छैन, रासोपा पार्टीतिर पनि म छैन, तर शुभेच्छाको हिसाबमा त अहिले हेर्नुहोस् रासोपालाई आम नेपाली जनताले नै शुभेच्छा र आश भरोसा गरे हो। हामीले पनि पुराना राजनीतिक दलहरूबाट भएका विकृति विसङ्गतिहरू अब नयाँ युवा आयो भने त्यो सुधार्छन् र त्यो हदमा जाँदैन भन्ने एउटा आश गरे हो, त्यो स्वाभाविक पनि थियो। तर यसमा खरो उत्रिन सकेनन् भने त हामीले पनि खबरदारी गर्छौँ, प्रश्न गर्छौँ होइन। र आम नेपाली जनताले पनि भोलि यसको हिसाब किताब खोज्छ। त्यसकारण अब रवि लामिछानेमा चाहिँ केही राजनीतिक सुझबुझ, अलिकति डाइनामिक व्यक्तित्व मैले बालेन शाहभन्दा चाहिँ देख्छु होइन। बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा ल्याइसकेपछि अब त्यो सहमति अथवा त्यो प्रतिबद्धता पालना गर्न पनि अब बालेन शाहको कार्यकाल हेर्न पर्ने अथवा उहाँलाई सहयोग गर्नुपर्ने दायित्व रवि लामिछानेमा राजसभामा छ।
छ।
अब बालेन शाह चाहिँ आफ्नै अभिव्यक्ति, आफ्नै क्रियाकलाप, आफ्नै एकोहोरो ढङ्गले चल्नेको कारण अहिले यो विवाद होइन अथवा यो अवस्था सिर्जना भएको भन्ने चाहिँ मलाई लाग्छ।
अब विपक्षीहरूलाई फेरि सरकारले पेल्दैछ, धम्क्याउँदैछ भन्ने पनि छ। हर्क साम्पाङले सामाजिक सञ्जालबाट लेख्नुभयो, तिमी त मलाई हत्या गर्नको लागि पो प्रयास गरिरहेको छौ, पिठ्यौँबाट आक्रमण नगर, बरु अगाडि आएर आक्रमण गर, छातीमै हान भनेर भन्नुभएको छ। अनि आज भर्खरै मात्र फेरि उहाँले त्यो रासोपालाई नै लेख्नुभएको भन्ने ढङ्गबाट फेरि प्रमाणित गर्नुभएको छ। आफ्नै मान्छे पर्ने डरले हो क्या हो, गृहमन्त्रीज्यूले त कुनै पनि उ गर्नु भएन भनेर फेरि प्रश्न उठाउनु भएको छ। हर्क साम्पाङको हत्याको प्रयास हुँदैछ र त्यो सरकारको कार्यकर्ताहरूको तर्फबाट हुँदैछ भनेर हर्क साम्पाङले भन्नुभएको छ। उहाँले जानकारी पाउनुभयो।
हेर्नुहोस्, अब हर्क साम्पाङ अब कोही नबोलेर सिद्धिने भए, कोही बोलेर सिद्धिने भए, बालेन शाह नबोली नबोली बिगारेर जाने भए सिद्धिने भए, हर्क साम्पाङ फेरि बोलेर सिद्धिने भए। अब अहिले राज्यको पक्षबाट, राज्यको तर्फबाट हर्क साम्पाङलाई ज्यान मार्ने धम्की दिन्छन् भन्ने मलाई लाग्दैन होइन।
कार्यकर्ताले रे।
अब कुनै कार्यकर्ताले केही बोल्यो भने त्यसमा त साइबर कानुन अन्तर्गत जानु पर्यो, कसैले भन्यो भने। अब त्यो सबै चाहिँ अब हर्क साम्पाङलाई सिद्ध्याउन हिँडेका छन् भने त मलाई लाग्दैन। अब हर्क साम्पाङ चाहिँ छिनछिनमा तपाईँले भने जस्तो फेरि के लेख्छन् के लेख्छन् होइन। अब हर्क साम्पाङका अभिव्यक्ति पनि अहिले अलिकति बढी नै भइराखेको छ। बालेन शाहको कम भएर बिग्रियो, हर्क साम्पाङको बढी भएर बिग्रिरहेको छ भन्ने मलाई लाग्छ। अब त्यो तहसम्म सरकार, त्यस्तो हदसम्म सरकार जाला भन्ने चाहिँ हामीले कल्पना गर्दैनौँ अहिले।
अब सरकारलाई के छ सर, तपाईँ अधिवक्ता पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक पनि, विशेष गरी रविजीको, अब के छ तपाईँलाई अब सरकारलाई दिनुपर्ने सन्देशहरू? अब सरकार कसरी अगाडि बढ्यो भने सफलतातिर जाला? अब अहिलेको अवस्थामा त जनतामा निराशा बढ्दैछ, आक्रोश बढ्दैछ। अब यसरी गयो भने फेरि निकट भविष्यमै हिजो जुन जेनजी आन्दोलन भयो त्यस्तो दुर्घटना हुन सक्ला भन्ने आकलन बढ्दैछ। अब सरकार कसरी अगाडि बढोस् भन्ने तपाईँको चाहना छ, के सन्देश छ तपाईँको?
हेर्नु, सरकारलाई सर्वप्रथम चाहिँ एउटा के गर्नु पर्यो भने सरकारका प्रधानमन्त्री, मन्त्रीहरूका बोलीहरू, उहाँहरूका व्यवहारहरू संयमित हुनु पर्यो। कसैलाई पनि मान्छे नगन्ने हिसाबले उहाँहरू हिँड्नु भएन। अरूलाई चाहिँ केही नपुछ्ने, जम्मै हामी जानेका छौँ भन्ने जसरी हिँड्नु भएन। मैले भन्नु खोजेको थियो। प्रधानमन्त्रीले पनि विभिन्न राजनीतिक दलहरूसँग संवाद, संसदमा आएर आफ्ना भनाइहरू राख्ने होइन, संसदलाई अपनत्व लिने काम गर्नु पर्यो प्रधानमन्त्रीले।
पर्यो।
दोस्रो कुरो, प्रधानमन्त्रीले पार्टी सभापति, पार्टी पङ्क्तिसँग सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ। कम्तीमा अब पार्टी सभापतिसँग मात्रै भए पनि सरसल्लाह गरेर अगाडि बढ्दा त्यसले चाहिँ एउटा राजसोपाजन अथवा आम पब्लिकमा नि सकारात्मक सन्देश जान्छ। र रवि लामिछानेमा बालेन शाहभन्दा केही राजनीतिक सुझबुझ र अनुभव चाहिँ अलि बढी देख्छु म होइन, बालेन शाहभन्दा होइन।
रविमा
त्यसले गर्दा अब दुईवटा थियो। तेस्रो कुरा चाहिँ जनतालाई डेलिभरी दिने मामिलामा चाहिँ सरकार जनताका दैनिक उपभोग्य सामान अथवा जनताका दैनिक प्रशासनिक कामहरूमा चाहिँ सरकारले सहजीकरण गर्नु पर्यो। त्यसको लागि जसरी गृहमन्त्री खट्या जसरी सम्बन्धित मन्त्रीहरू पनि खट्नु पर्यो। हरेक विभागमा जाने, हरेक कार्यालयमा गएर अनुगमन गर्ने, किनभने अहिले त युवा छन्, जेनजी छन्, त्यो आँट र क्षमता राख्छन्।
छन्,
उनीहरूले त्यहाँ गएर हेर्दै मात्रै भने पनि ती चाहिँ राज्यका संयन्त्रहरूले काम गर्छन्, ती राज्यका चाहिँ अब कर्मचारीहरूले काम गर्छन्।
राख्छ।
त्यसले एउटा परिणाम राम्रो आउँछ भन्ने मलाई लाग्छ।
हुन्छ अधिवक्ताजी, यो महत्त्वपूर्ण समय दिनुभयो र यो महत्त्वपूर्ण संवाद आज यहाँसँग हुने अवसर जुट्यो। यो समय संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।